हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष एमए फोर्थ सेमेस्टरको पोलिटिकल एन्थ्रोपोलोजीको युनिट 1 अन्तर्गतको पोलिटिकल एन्थ्रोपोलोजी र एन्थ्रोपोलोजी अफ पोलिटिक्स सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। युनिट 1, पोलिटिकल एन्थ्रोपोलोजी र एन्थ्रोपोलोजी अफ पोलिटिक्स। पोलिटिकल एन्थ्रोपोलोजीभित्र पोलिटिकल सिस्टमको बारेमा स्टडी गरिन्छ। यसले political activities, political stage, structure, organization र पोलिटिकल सिस्टमभित्र पर्ने सबै कुराहरूको स्टडी गरिन्छ। यसको लागि पोलिटिकल साइन्स छँदैछ भन्न सकिन्छ, किनकि पोलिटिकल साइन्सले पोलिटिकल सिस्टमको स्टडी गर्छ, स्टेटको कुरा, लको कुरा गर्छ। तर पोलिटिकल एन्थ्रोपोलोजी पोलिटिकल साइन्सभन्दा डिफ्रेन्ट छ। यसले सोसाइटीको स्ट्रक्चरलाई बढी जोड दिन्छ। सोसाइटीको स्ट्रक्चर भनिरहँदा यसले ठुल्ठुला लको कुरा मात्रै गर्दैन, त्यहाँभित्रको सोसियल कल्चरल सिस्टमलाई लिङ्क गर्छ। पोलिटिकल सिस्टममा कल्चरले कस्तो खालको प्रभाव पार्छ अथवा पोलिटिकल सिस्टमले कल्चरलाई कसरी प्रभाव पार्छ भन्ने कुराको स्टडी पोलिटिकल एन्थ्रोपोलोजीले गर्छ अथवा यहाँभित्रको रिलेसन हेर्ने काम गर्छ। What is political system? अहिलेको पोलिटिकल सिस्टमभित्र स्टेट हुन्छ, गभर्मेन्ट हुन्छ, प्रोपोर्सनल सिस्टम लगायतका कुराहरू हुन्छन्। त्यसकारण अहिलेको पोलिटिकल सिस्टम बुझ्न सजिलो छ। तर स्टेट निर्माण हुनुभन्दा अघि पनि समाज थियो र आफ्नै खालको सिस्टमबाट चलेको थियो। त्यसकारण पोलिटिकल सिस्टमभित्र स्टेट र नन स्टेट दुवै हुन्छ। नन स्टेटमा कल्चर बढी हाबी हुन्छ। सोसियो कल्चरल ब्याकग्राउन्ड नै पोलिटिकल सिस्टमबाट गाइड गरेको हुन्छ। पोलिटिकल सिस्टम भनेको अहिलेको जस्तो लिखित कानुन बनाएर देश चल्ने होइन। पोलिटिक्स भन्ने कुरा घरमा पनि हुन्छ। पोलिटिक्स भनेको how to run the government मात्रै होइन, घरमा पनि पोलिटिक्स गरिन्छ। मेल फिमेलको रिलेसन कस्तो छ, मेलले डिसिजन गर्छ कि फिमेलले डिसिजन गर्छ भन्ने कुरा पनि पोलिटिकल सिस्टमभित्रको बेसिस हो। साधारणतया समाजमा डिसिजन पावरमा मेल हुन्छ। पहिलेको समाजलाई हेर्ने हो भने एउटा सर्टेन कास्ट, एउटा सर्टेन रिचुअल ग्रुपले डिसिजन लिन्थ्यो। अस्ट्रेलियामा पनि 1970 भन्दा अघि ब्ल्याक पिपललाई अलाउड थिएन। अस्ट्रेलियन वाइट पोलिसी थियो। अफ्रिकन पिपल त्यहाँ जान अलाउड थिएन। त्यसै गरी इन्डिजिनियस पिपलको सोसाइटीभित्र पनि पोलिटिकल सिस्टम हुन्छ, जस्तै राजवंशीको देउनिया सिस्टम, लिम्बूको किपट सिस्टम। ती सिस्टम भएको बेला पार्टिकुलर एरियामा गभर्मेन्टको एक्सेस थिएन। पोलिटिकल सिस्टमभित्र पावर, अथोरिटी एन्ड लिगल सिस्टमलाई हेरिन्छ। डिफ्रेन्ट सोसाइटीमा पावर भनेको त्यो क्षमता हो जसको प्रयोगद्वारा आफ्नो इच्छा अनुसारले अरूलाई एक्सर्साइज गर्न पाइन्छ। अथोरिटी फर्मल र सोसियली लिगल्ली एप्रुभड हुन्छ, तर नन स्टेट हुँदा पनि अथोरिटी त थियो। त्यसबेला अथोरिटी सोसियल्ली एप्रुभड हुन्थ्यो, कल्चरली एप्रुभड हुन्थ्यो, सोसियो कल्चरले एप्रुभड गर्थ्यो। जस्तै नेपालमा विक्रम सम्वत 1910भन्दा अघि पनि जाति प्रथा त थियो, तर कुनै कानुन थिएन। त्यसलाई सोसियली एप्रुभड गरिएको थियो। त्यो सर्टेन व्यक्तिलाई अथोरिटी भयो अनि उसले पावर एक्सर्साइज गरेर इम्पोज गर्यो। कानुन नै नभएकाले त्यो कुरा कानुनमा थिएन, तर सोसियल कल्चरल सिस्टममा त्यो एक्सर्साइज गर्ने will power अथोरिटीमा कन्भर्ट भयो र त्यसलाई सोसाइटीले एप्रुभ गरिदियो। त्यही अनुसार सोसाइटी रन भयो। टाइप्स एन्ड ट्रेन्ड यो चार प्रकारका छन्। Number 1, band; number 2, tribe; number 3, chiefdom and number 4, state. Band is a small kin based group. All its members are related by kinship or marriage, found among foragers, अर्थात् प्रिमिटिभ टाइममा। Tribes typically have economics based on horticulture and pastrology culture and pastoralism. Chiefdom, it refers to a form of socio-political organization intermediate between the tribe and the state. State is a form of socio-political organization based on formal government structure. Political सिस्टमभित्रको latest version भनेको अहिलेको स्टेट हो। यो डेभलपमेन्ट हुँदै हुँदै आएको हो। अहिले पो संविधान बनाएर, नीति नियम बनाएर त्यसअनुसार स्टेट रन गरिन्छ। तर पोलिटिकल सिस्टमभित्र नन स्टेटदेखिको कुरा आउँछ। सुरुमा बेन्ड थियो। बेन्ड भनेको ह्युमन बिइङको ओरिजिन भइसकेपछिको सुरुको स्टेज हो। ससाना झुन्ड बनाएर बस्ने हिँड्ने स्टेज हो। यसलाई प्रिमिटिभ सोसाइटीभित्रको झुन्ड मानिन्छ। त्यसमा म्यारिज अहिलेको जस्तो नभएर रिप्रोडक्सनको कार्य मात्र हुन्थ्यो। Anybody could have sexual relation with anyone. कसको वाइफ वा हस्बेन्ड को हो भनेर आइडेन्टिफाइड हुँदैन थियो। त्यति भएर पनि त्यसलाई म्यारेज मानिन्छ। बढीमा 20-30 जनाको ब्यान्ड ग्रुप बनाएर बस्थे। त्यो आफ्नै हिसाबले उनीहरूको आफ्नै किनसिप रिलेसनले चल्थ्यो। त्यो ब्यान्डमा अर्को किन ल्याएर जोड्ने चलन हुँदैन थियो। त्यो ब्यान्डमा ब्लडमा, सरी, त्यो ब्यान्ड ब्लडमा बेस्ड हुन्थ्यो। त्यो टोटल्ली फरेजर्स अर्थात् प्रिमिटिभ सोसाइटी हो। ब्यान्डले प्रडक्सन गर्न जानेका थिएनन्। जङ्गलमा जे भेट्थे त्यही खान्थे। आइसोलेट थिए, आफ्नै हिसाबले चल्थे। ट्राइब यो अवस्थामा आइपुग्दा मान्छे अलिकति जान्ने भयो। नेचरमा मात्र डिपेन्ड नभएर हन्टिङ गर्न थाले। त्यसपछि हर्टिकल्चर, पेस्टोरलिजम अर्थात् सजिलै पाल्न मिल्ने जनावरहरू जस्तै कुकुर आदि जसले शिकार खेल्न सहयोग गर्थ्यो। उनीहरूको हाउजिङ अलिकति व्यवस्थित भयो। उनीहरूले त्यस्ता पशुहरू पाल्न थाले र हाउजिङ पनि अलिकति व्यवस्थित भयो। पहिला जस्तो डुलेर हिँड्ने, हन्टिङ गर्दै डुलेर हिँड्ने नभएर थोरै बस्न ओर्न पनि थाले कतै केही समयको लागि भए पनि। फरेजर्सहरू गुफामा बस्थे भने ट्राइब्सले सामान्य खालको घरहरू बनाउन थाले। ब्यान्डको सिफ्टिङ भइरहन्थ्यो भने ट्राइबमा सिफ्टिङ कम हुन्थ्यो। अलिकति लामो समयसम्म एक ठाउँ बस्थे। सेटलमेन्टको सुरुवात भयो। ट्राइबको इकोनोमी अलिकति स्ट्रङ हुन्छ। उनीहरू हर्टिकल्चर पनि गर्छन् र पेस्टोरलिजम पनि गर्छन्। बेसिकली भेडा बाख्राहरू पाल्थे, थोरै खेतीपाती जस्तो गर्थे। उनीहरू पनि किनमा नै बेस्ड थिए। ट्राइबको फर्मल गभर्मेन्ट हुँदैन। यो अलिकति ठुलो समुदाय र बेन्डभन्दा परिष्कृत रूप हो। उनीहरू भिलेज जस्तो बनाएर बसेका हुन्छन्। प्रोडक्सनसँग अलिकति एट्याच हुन्छन्। पोलिटिकल डिस्कसन इम्पोज गर्नका लागि त्यस्तो रिलायबल पनि हुँदैन। सिस्टमेटिक तरिकाले पनि चलेको हुँदैन। चिफडम यो ट्राइबल अर्गनाइजेसनभन्दा अलिकति एडभान्स र स्टेटभन्दा अलिकति ब्याक हुन्छ। यो स्टेट आउनुभन्दा अगाडिको हो। पुरै ट्राइबलको जस्तो फिचर पनि होइन, अलिकति एडभान्स, तर स्टेटको अहिलेको भन्दा हाम्रो जस्तो कानुनसङ्गत पनि होइन। यो ब्यान्ड्स र ट्राइब्स जसरी नै चल्छ, तर रिसोर्सेसहरूको कुरामा चिफडम ठुलो हुन्छ। यसको एरिया पनि ठुलो हुन्छ। ब्यान्डमा पोलिटिकल डिसिजन गर्ने पावर हुँदैन। एउटाले गाइड मात्रै गरेको हुन्छ। त्यसले आनन्दले बसेर खान पाउँदैन। त्यसले पनि ग्रुपको अन्य मेम्बर्सले जस्तै सबै काम आफै गर्छ। यसमा एउटा नाम मात्रको लिडर हुन्छ। चिफडममा एरिया पनि ठुलो, पपुलेसन पनि ठुलो हुन्छ। यद्यपि यो पनि किन बेस नै हुन्छ, जस्तै मेचे गाउँ। ब्यान्ड र ट्राइबलभन्दा चिफडम निकै पावरफुल हुन्छ। चिफले अरू मेम्बर सरह काम गरिरहनु पर्दैन। रिसोर्सेस मोबिलाइज गर्छ। देउनिया, मुखिया, चौधरी जस्तै हो, अर्थात् गाउँको हेड जस्तै हो। गाउँमा कुनै झगडा विवादमा बस्ने पञ्च भलाद्मी जस्तै हो, जससँग अथोरिटी र पावर हुन्छ तर लिगल्ली एप्रुभड हुँदैन। यसलाई अलि ठुलो गाउँको रूपमा लिन सकिन्छ। पञ्च भलाद्मीको कुरा नमानेमा गाउँ निकाला गर्ने जस्तो सजायहरू दिन्थे। नेपालको सन्दर्भमा स्टेट भएर पनि सबैतिर स्टेटको एक्सर्साइज नपुगेका हुनाले आजभन्दा 100 वर्ष अघि सती प्रथा पनि थियो। ब्यान्डमा कोही ठुलो सानो हुँदैन, सबैले काम गर्नुपर्छ, कोही पावरफुल हुँदैन। चिफडममा आइपुगिसकेपछि इकोनोमीमा डिफ्रेन्सिएट हुन थाल्छ। यहाँ फ्युडलको स्ट्रक्चर आउँछ। जग्गा जमिन अलिक बढी ओगट्ने, ठुलो पल्टिने हुँदाहुँदै चिफडम पुरै पावरफुल हुन्छ। ब्यान्ड र ट्राइबमा चाहिँ लिडर नाम मात्रको हुन्छ। वेल्थ अर्थात् जग्गा जमिन भेला पार्न सक्छ। उसको प्रेस्टिज पनि ठुलो हुन्छ। सबैले उसलाई मान्नुपर्छ। उसँग पावर हुन्छ। कसैलाई गाउँ निकाला गर्ने वा के कति जरिवाना तिराउने भन्ने जस्ता पावर चिफडम सिस्टममा हुन्छ। यो केही हदसम्म पर्मानेन्ट जस्तो हुन्छ। चिफडमले जरा गाड्छ। कुनै गाउँमा कोही मुखिया भयो भने उसको छोरा पनि मुखिया हुन्छ। सबै रिसोर्सेसहरू उसको अन्डरमा हुन्छ। जे मन लाग्यो त्यही डिसिजन उसले लिन सक्छ। कोर्ट तथा पुलिसकै काम उसले गर्छ। स्टेट भएको ठाउँमा पनि चिफडम हुन्छ। जस्तै गाउँघरमा झगडा भयो भने चार पाँचजना टाठो बाठो मान्छेहरू बसेर निर्णय गर्न सक्छन्। उनीहरूले जे भने त्यही हुन्छ। गल्ती नहुनेलाई पनि अलि गरिब निमुखालाई तैँले माफी माग्नुपर्छ, खुट्टा ढोक भनेपछि बिचराले बाध्य भएर ढोक्नुपर्छ। स्टेट हुँदा त यस्तो अवस्था छ भने स्टेट नहुँदा त चिफडम झन् पावरफुल थियो। जे मन लाग्यो त्यही गर्थ्यो। ट्याक्स कलेक्सन गर्ने काम अर्थात् कुत उठाउने काम पनि गर्थे। स्टेटभित्र पनि चिफडम हुन्छ, तर त्यो फरक हुन्छ। स्टेट नभएको बेलाको चिफडम पुरै पावरफुल थियो। स्टेट यो फर्मल अर्गनाइजेसन हो। यसमा एकदमै नियमसङ्गत सरकार हुन्छ। यसमा आइसकेपछि सोसियो पोलिटिकल सिस्टमहरू बाँडफाँड गरिएको हुन्छ। हवस् त साथीहरू, आजलाई यति नै। आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला, ताकि यहाँहरूले यस्तै नयाँ भिडियोहरू राखेको जानकारी पाउन सक्नुहोस्। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।